अहिले संसदभन्दा बाहिर छ। त्यस कारणले अहिले सबैभन्दा पहिलो कुरा त सभामुखजीले सत्ता पक्ष र सबै पक्ष बसेर चाहिँ नि यो संसदलाई सुचारू गर्ने र सबैको सहभागिता निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यतातिर सबैको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। यो वस्त्रको सम्बन्धमा चाहिँ नि पार्लियामेन्टभित्र संसारभरि नै एउटा डिकोरम छ, डिसेन्सी छ, वस्त्र कस्तो पहिरने भन्ने व्यवस्थित गरिया छ। तर त्यसको बावजुद पनि प्रतीकात्मक स्वरूप चाहिँ नि विभिन्न वस्त्र पहिरन गरेर त्यसको विरोध गर्ने चाहिँ नि प्रक्रिया चाहिँ यहाँ मात्रै होइन, संसारभरि छ। त्यस कारणले त्यो राम्रो होइन, तर म यसलाई सामान्य दृष्टिकोणले लिन्छु। तपाईँलाई एउटा इक्जाम्पलको निम्ति भारतमा अत्यन्त ठुलो कृषकहरूको आन्दोलन भयो। कृषि विधेयकको सम्बन्धमा भारतका विपक्षी सम्पूर्ण संसदहरूले कालो वस्त्र पहिरन गरेर अथवा कालो पट्टी लगाएर गएका थिए। बेलायत संसारको सबैभन्दा औपचारिकतामा अत्यन्त कट्टर रहेको देश, बेलायतमा पनि ब्रेक्जिट सम्बन्धको ब्रेक्जिटको विरोधमा चाहिँ टी सर्ट लाएर नै संसदहरू त्यहाँ गए। अस्ट्रेलियामा त तपाईँको मजदुर हकको निम्ति रातो कपडादेखि गम्बुटसम्म पनि लाएर संसदभित्र गएका छन्। अमेरिकामा मिटु अभियानमा महिला संसदहरूले के अरे टी सर्ट लाएर गएका छन्। यो संसारभरि भएकै चलन हो, सामान्य हो।
यो सामान्य हो, त्यसलाई धेरै टाउको दुखाउनु परेन।
त्यसलाई अत्यन्तै एक्जारेसन गर्नुहुन्न, तर त्यो स्थितिको अन्त्य गर्नुपर्छ। सबभन्दा पहिलो कुरा लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो र लोकतन्त्रमा विभिन्न किसिमका विचारहरूको विविधता, त्यसको घर्षण, त्यसमा देखिने तिक्तता कटुताको बिचबाट परिमार्जन गरेर जो निस्किन्छ त्यो सुन्दर प्रजा परिमार्जन चाहिँ स्वरूप चाहिँ प्रजातन्त्र हो। अब यो अहिले पनि जुन किसिमको चाहिँ नि संसदको चारौँ र पाँचौँ दलले कहिले बहिष्कार गर्ने कहिले रोस्ट्रम घेर्ने कुरा दुःखद हो। यसलाई अन्तिम टुङ्गोमा पुर्याएर संसद सुचारू हुनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। अब कसरी प्रधानमन्त्री अनुपस्थित हुनुभयो, हामीले त सभामुखजीले त्यो कार्यक्रम झिकिएको कुरा मात्रै थाहा पायौँ। प्रधानमन्त्रीको अरू व्यस्तताको कारणले हुनसक्छ अथवा संसदभित्र भइरहेका अवरोधको कारणले हुनसक्छ। यदि संसदभित्रको अवरोधलाई प्रधानमन्त्रीले इस्यु ठाने हो भने त्यो चाहिँ राम्रो कुरा हो, त्यसलाई समाधान गर्न चाहिँ नि लाग्नु पर्यो। यसै गरेर संसद सधैँभरि चलाएर त हुन्न नि। संसद भने नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतीक हो, सबैको साझा मञ्चन र छलफलको थलो हो। यसलाई जहिले पनि बन्दगी बनाएर अलमला राख्नु हुँदैन। त्यसमा सरकार गम्भीर हुनुपर्छ, प्रतिपक्षीहरू पनि गम्भीर भएर एउटा समाधानको बाटोमा हो। त्यो उहाँहरूको कुरा हो, म कसैलाई दलै होइन भनेर देशको संसदको राष्ट्रिय पार्टीको रूपमा आएको पार्टीलाई त्यो अपमान गर्न चाहन्न।
एमाले त बाट समस्या
मान्छेहरूको आफ्ना आफ्ना भनाइका शैली होला।
र तपाईँहरूको शैली देखाउनु भयो अरे।
अब शैली त कसले कस्तो देखायो त्यो इतिहास त यहीँ संसदभित्र हेरे भइहाल्यो नि। त्यस कारण म त्यतातिर जान चाहन्न। तर म के भने अहिले सहमतिपूर्ण परिस्थिति निर्माण अहिलेको आवश्यकता हो, किनभने देश अत्यन्त जटिल, चुनौतीपूर्ण र अप्ठ्यारो परिस्थितिमा छ। संसदभित्र भएका सम्पूर्ण दलहरूले चाहिँ नि सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्छ, अहिलेको आवश्यकता त्यही हो। हेर्नुहोस्, पूर्व कर्मचारीहरूको विषयमा आचार संहिता बनाउने कुरा सुन्नमा आएको। म एउटा कुरा चाहिँ सरकारसँग अहिले यहीँबाट भन्छु, भोलि त्यस्तो विधेयक अथवा विधेयकै प्रस्तुत भयो भने त संसदमा प्रस्तुत गरौँला। पूर्व कर्मचारी जुन दिन कर्मचारी सिद्धिन्छन् त्यो दिनपछि यो देशका नागरिक हो। प्रत्येक देशका नागरिकले संविधान र कानुनले जे अधिकार प्रयोग गरेको छ त्यो अधिकारमा काहीँ कसैले नियमन गर्ने सोच्नु चाहिँ त्यो अलोकतान्त्रिक हो, मानसिक कमजोरी हो र त्यसलाई चाहिँ नि उनीहरूको स्वतन्त्र विवेकलाई राष्ट्र निर्माणको निम्ति परिचालन गर्नुपर्छ र आवश्यक पर्दा राष्ट्रले पनि त्यो उनीहरूको चाहिँ नि लामो अनुभव र ज्ञानलाई चाहिँ नि राष्ट्रले प्रयोग गर्नुपर्छ। त्यसरी प्रतिबन्धित गराएर नियमित बनाएर चाहिँ नि राख्ने जुन सोचाइ हो त्यो सोचाइ आफैमा पनि म निरङ्कुश सोचाइ हो भन्छु। यो कुलिङ पिरियड चाहिँ नि हेर्नुहोस्, अब यो कुलिङ पिरियड म कुलिङ पिरियडमा मात्रै जान्न, सर्वसम्मतिबाट सुशासन समितिले जो प्रस्तुत गरेको छ र त्यसै गरेर चाहिँ नि हामीले लेखा समितिबाट सर्वसम्मतिबाट चाहिँ पोखरा एयरपोर्टको जुन प्रस्तुत गरेका छौँ र त्यसै गरी अख्तियारको सम्बन्धमा नीतिगत के अरे निर्णयका बारेमा पनि व्याख्या भएर गएको छ। यो संसदीय व्यवस्था भने समितिहरूद्वारा परिचालित हुने हो न्याय कानुन निर्माणमा। त्यो समितिका सर्वसम्मत निर्णयहरूलाई पाखा लाउने हो भने त्यो समितिहरूमाथि अपमान हो र संसदीय व्यवस्थाको मौलिक चरित्रमाथिको आक्रमण हो। त्यो जस्तो छ त्यस्तो ल्याउनुपर्छ। त्यसलाई चाहिँ नि अन्तिम फैसला गर्ने संसदले हो, सरकारले इम्पोज गर्ने।
यो भाँडभैलो हो, यो लोकतन्त्र गणतन्त्रमाथिको चाहिँ खतरा हो, यो राम्रो सङ्केत होइन। मैले अहिले सचेतकहरूलाई भने प्रधानमन्त्री आउने भए त मन्त्री आउनु पर्छ परेन। मेरो पनि आज संशोधन प्रस्ताव थियो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत। अब प्रधानमन्त्री आउँदा त नआउने मन्त्रीहरू अब हामी सांसदको कुरा सुन्न आउनु पर्ने खाँचो के भयो र? यो त अत्यन्त गैर जिम्मेवार हो नि, यो त खेलचारी हो, यो गलत भइरहेछ। गणतन्त्र विरोधी लोकतन्त्र विरोधीहरूलाई चाहिँ मलजल भइरहेछ। स्वयं चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लडेकाहरू मन्त्री नआएर सांसदहरूले आफ्ना कुरा राख्न नपाउने भनेपछि त यहाँभन्दा चाहिँ लाज मर्दो कुरा के हुन्छ?
त्यो तपाईँले भन्नुभयो नि त्यो।
तपाईँले जान्नु भएको छ नि, देखिरहनु भएको छ। तपाईँले यो गणतन्त्र लोकतन्त्रको लागि लडेकाहरूका चरित्र व्यवहारले गर्दाखेरि अहिले त गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा लडेका समर्थन गरेका जनसाधारण समेत विरोधी भए। ठ्याक्क कला भन्नु पर्यो मैले। तिनी जसले चाहिँ गणतन्त्र लोकतन्त्रको आन्दोलनमा सहयोग गरेका थिए, समर्थन गरेका थिए, ती साधारण जनता पनि रुष्ट भएका छन्। मैले त उहिले भने नि, तपाईँले आज सोधेर भन्ने हो र मैले त 79 सालको संसदको पहिलो अधिवेशनको पहिलो दिनै मैले रोस्टमबाट भनेको थिएँ, यो त्यो चाहिँ अब आफ्नो गुमेको स्वर्ग फिर्ता लिन लोकतन्त्र विरोधी गणतन्त्र विरोधी त जहिले पनि चाहिँ प्रयत्न गर्छन्, यो संसारको नियम हो। तर त्योभन्दा खतरा जसले लोकतन्त्रको लागि गणतन्त्रको लागि सङ्घर्ष गरे, जेल नेल खाए, दुःख पाए, उनीहरूकै आचरणले गर्दाखेरि उनीहरूकै व्यवहारले गर्दाखेरि लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है भनेको मैले 2 वर्ष पहिले होइन। उहाँहरूको अभ्यास पनि अब भिजिट भिसामा मान्छे बिक्री भएको कुरा त सत्य हो, इस्यु त्यो उठेको विषय सत्य हो। तर यस्तो इस्यु उठाउने बेलामा आफूभित्रबाट पनि भएका गल्ती कमजोरीलाई स्वीकार गर्न सक्नु पर्थ्यो नि। त उहाँहरूले उठाएको विषय त मैले पनि भनिरहेको छु नि। राज्य सत्ता सञ्चालक एउटा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पोहोर साल परराष्ट्र मन्त्रालयको एउटा जिम्मेवार कर्मचारीले के भन्नुभयो त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा भने, जम्मै कुरा यहाँ बागबजारमा हुन्छ, नागरिकता यहीँ हुन्छ बागबजारमा, पासपोर्ट यहीँ हुन्छ, अन्तिम चाहिँ फाइनल गर्ने त चाहिँ पर्यटनमा उहाँ चाहिँ अध्यागमनमा हो त भनेर पोहोर सालै राज्य व्यवस्था सुशासन समितिमा त्यसो हुनाले यो राम्रो सङ्केत होइन, यसमा चाहिँ सुधार। सत्तापक्ष डराउन पर्ने, घुस खान भ्रष्टाचार गर्नमा डराउन पर्ने हो, खास डराउनु त्योमा पर्ने हो नि। प्रतिपक्ष भएकाले त प्रतिपक्षको त धर्मै हो, उनीहरूले विरोध गर्छन्, आलोचना गर्छन्, भण्डाफोर गर्छन्, त्यो त प्रतिपक्षको धर्मै हो। त्यसो हुनाले सत्ता पक्षको मुख्य जिम्मेवारी, मुख्य कर्तव्य के हो भने चाहिँ देश आज जुन खालले चाहिँ भ्रष्टाचारमा चाहिँ चुरुम्म डुबेको छ, महँगीले जनताको ढाड भाँचिएको छ, त्यतातिर सरकार त्यतातिर बढी चाहिँ गम्भीर हुनुपर्ने नि। त्यसो हुनाले प्रतिपक्षले उठाएका कुरा असत्य हुन्, गलत हुन् भनेर त तपाईँ हामीले भन्नै सक्दैनौँ। होइन, त्यो चाहिँ उहाँहरूकै दलले प्रधानमन्त्री चाहिँ संसदमा आउने भएपछि मन्त्री नभएर मेरो आफ्नो एजेन्डामा म बोल्न पाइनँ भनेपछि त त्यो व्यवस्थापन गर्ने प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ चाहिँ त्यो व्यवस्थापन नगराइकन त्यहाँ हलमा ल्याउनै हुँदैन थियो। प्रधानमन्त्री आउने भए त सबै कमसेकम चाहिँ त्यो मन्त्रीहरू त सबै उपस्थित हुनुपर्थ्यो नि। होइन, ल्याउन त पार्टीको सल्लाहले उहाँ आउनुभयो, रुटिनमा थियो नि, अहिले लापरवाही भयो, एक प्रकारले भन्नु नटेरेकै हो नि।
हो, करेक्ट।
सांसद आउन नआउन बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले संसदमा संशोधन गर्ने भए, सम्बोधन गर्ने भए त मन्त्री त आउनै पर्छ नि। म आफैले नै अनुभव त्यो पनि होला, काङ्ग्रेसभित्रै पनि प्रतिपक्ष छ नि, फेरि समस्या छ छ छ।
होइन, यो सत्ता घटककै कङ्ग्रेस कङ्ग्रेसभित्रै पनि छ।
अब होइन, त्यो मनमुटाव त भइरहन्छ नि, मनमुटाव भइरहन्छ।
केही मनमुटाव सुरु भएको छ उनीहरूको एमाले र कङ्ग्रेस
मैले जानेको कुरा के हो भने काङ्ग्रेसभित्रै नि प्रतिपक्षी छ। अब उसैले पनि अब आफ्नो पार्टीको अब गृहमन्त्रीको राजीनामै माग्छ। त्यसो हुनाले अरू पार्टीकाले चाहिँ त्यसमा थपिने माग्नु चाहिँ स्वाभाविक कुरा हो।
चाहिँ किन यत्रो ठुलो जमघट
होइन, त्यसबारेमा मलाई थाहा छैन, त्यो फ्लाइओभर हो कि के हो त्यो त मलाई थाहा छैन। यहाँ बाहिर हल्ला हो, अब तपाईँले भन्नुभयो। जे भए पनि चाहिँ मन्त्रीहरूको असाध्यै ठुलो रहर हुन्छ कि त्यस्ता ठाउँमा जाने, उद्घाटन गर्ने।
उद्घाटन गर्ने दैलेखमा?
म सानो सानो हुँदाखेरि मेरो आमाले त्यहीँ स्थानीय तपाईँ चाहिँ किसानहरूले चाहिँ निकालेको फलाम किनेर हैँसा कोदाला बन्चरा बनाएको मैले आफैले देखेर आएको हो म। त्यो चाहिँ देशभित्रका चाहिँ ती प्राकृतिक साधन स्रोत त ती सबै बन्द गरिदिए नि। बहुराष्ट्रिय कम्पनीबाट सबै सामान आउने भयो, चाहे खाद्यान्न भन्नुहोस्, चाहे धाउ धातु भन्नुहोस्, चाहे पेट्रोलियम पदार्थ भन्नुहोस्। नेपालमा भएका प्राकृतिक चाहिँ अब चिजबिजलाई त्यसलाई उत्पादन गरेर राष्ट्रको हितमा काम गर्नुभन्दा बहुराष्ट्रिय कम्पनीबाट सामान खरिदेर ल्याउने, त्यसबाट कमिसन खाने, भन्सार उठाउने र तपाईँको चाहिँ नि सरकार चलाउने, यो त आधार भएको हो र पहिलेदेखि भइरहेको छ। विशेष
जस्तो ठुलो मात्रामा जसरी हामीले ल्याउनु फेरि यसलाई राम्रो हुन्छ जस्तो लाग्छ।
सरकारले सबभन्दा पहिलो कुरा त आफ्नो देशमा उत्पादन हुने, चाहे धाउ धातु होस्, चाहे खेतीपाती होस्, चाहे तिउन तरकारी होस्, जुन कुरा चाहिँ आफ्नो देशमा यहाँ उत्पादन हुन सक्छ ती सामानहरूलाई प्राथमिकता दिनुपर्छ र ती बाहिर आउने सामानहरूलाई रोकेर पनि तिनको चाहिँ उत्पादन गर्न, तिनको विकास गर्न राज्यले ठुलो धनराशि खर्च गर्नुपर्छ। त्यसरी बल्ल आत्मनिर्भर हुन्छ देश। अनि पराईको तपाईँको चाहिँ दास बन्न पर्दैन। तर त्यस्तो राष्ट्रिय भावना भएको चाहिँ सरकार हामीले अहिलेसम्म बनाउनै सकेनौँ। बहुराष्ट्रिय कम्पनीका सामान ल्याउने, दलालहरूले कमिसन खाने, यहाँ राष्ट्रिय कल कारखाना उद्योग नखोल्ने, तपाईँहरू जस्ता नयाँ पिँढीलाई सब पैसा हालेर बेच्ने बाहिर कमिसन खाएर।
सबै फाइदा हुने हिसाबले।
सबभन्दा राम्रो कुरा त सरकारले चाहिँ त्यसमा ठुलो रकम चाहिँ लगानी गर्नुपर्छ र तपाईँको चाहिँ अब त्यो यहाँ भएका जो प्राकृतिक साधन स्रोतहरू छन् त्यसलाई उत्पादन गर्नमा चाहिँ बढीभन्दा बढी लगानी लाउनुपर्छ र यहाँ उत्पादन हुने चाहे चाहिँ धाउ धातुहरू हुन्, चाहे खेतीपाती होस्, चाहे जेसुकै होस्, यहाँ उत्पादन हुने हरेक चिज बाहिरबाट आयात गर्नु हुँदैन। बहुराष्ट्रिय कम्पनीबाट जो आयात हुन्छ त्यसलाई चाहिँ रोक्नुपर्छ। राष्ट्रिय उत्पादनलाई बढीभन्दा बढी चाहिँ सरकारले लगानी गर्नुपर्छ।
सुन्नु न, त्यो सरकारले नि त्यो
अरू सबै कुरा छोड्नु हुन्न, सहकारी नियन्त्रण गर्न त सरकारले सक्थ्यो नि। यहाँ कल कारखाना त खोल्न सकेन पैसा नभएर, उद्योग धन्दा खोल्न सकेन अरे पैसा नभएर। त यहाँ गरिब गुरिया चाहिँ मकै पोलेर अरूका जुत्तामा पाली लाएर सहकारीको जम्मा गर्ने पैसा त त्यो त नेपाली जनताको त्यो रकम त सरकारले जोगाउन सक्थ्यो नि। सरकार नै तिनै लुटेराहरूसँग सामेल भएपछि र उनीहरूलाई जोगाएपछि अहिले कति जनताहरू रोइरहेका छन् सहकारीको पैसा। त्यस कारणले अरू ठुल्ठुला कुरा छाड्नुहोस्, केही चाहिँ साधारण जनताले जम्मा गरेको त्यो रकमको समेत सरकार जिम्मेवार भएन र त्यो सहकारीमा तपाईँको चाहिँ ती सहकारीका ठगहरूलाई तिनीहरूलाई चाहिँ ओत गर्ने, तिनीहरूको संरक्षण गर्ने र जनता रुवाउने एक ठाउँ हो र सत्ताधारीकै तपाईँको चाहिँ पार्टीहरूले तपाईँको चाहिँ सहकारी चाहिँ हिनामिना गरेका छन्।
एकजनाले यहाँ सोध्नु भएको छ।
संसदको अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले कायम राखिराखेको छ। संसदको नियमित बिजनेस अगाडि बढ्छ, बढी पनि रहेको छ र उहाँहरूले के बुझ्नुपर्छ भने दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर लिखतमा पनि भन्यो, प्रतिबद्धता पनि व्यक्त गर्यो र एक महिनाभित्र त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर माननीय गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको राष्ट्रपाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति सम्झौता त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण
हरेक महिना।
भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्घेलाइ गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गरौँला। सरकारमा हेर्नुहोस्, अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ, राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिनुपर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही राजसभा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ, किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ, यसले उहाँहरूलाई पनि लाभ गर्दैन। र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामी हेर्नु 275जना सांसदहरूबिचको बहस भनेको देशको नीतिका बारेमा हो, देशको कानुनी प्रबन्धहरूका बारेमा हो, शासकीय विषयहरू हो। खुद्रा खाद्री एउटा हलदारका बारेमा, एउटा नासुका बारेमा, एउटा कुन कुन कर्मचारीका बारेमा तपाईँ हामीले समय व्यतीत गर्ने हो होइन भन्ने लाग्छ। यसतर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ। मुख्य विषयहरूलाई स्वाभाविक रूपमा बहस छलफल गरौँ न, कुन विषय हो त ल आजको राष्ट्रिय राजनीतिका आजको विषय भिजिट भिसा प्रकरण त यसका नीतिगत कानुनी सुधारका लागि सरकारले काम गर्छ भनिसक्यो, अरू निकालौँ त ल। हाम्रो देशका कयौँ हामी आज गरिबीमा छौँ, बेरोजगारी बढिरहेको छ, त्यो पाटोमा कसरी काम गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको विषय के हो? सरकारले गर्नुपर्ने नीतिमा योजनामा के हो त? उसको कार्यक्रममा उसको सुझाव के हो त? ल बहस गरौँ न, संसदमा एजेन्डा निर्माण गरौँ। यहाँ आउनुहुन्छ, अब बोल्ने परिस्थिति निर्माण भइराखेको छैन। त्यसलाई पनि अब अहिले के छ भने अब ठिक गरेका छन् महान व्यक्तित्वहरूले भनेर चाहिँ त्यो जे सञ्चार गरिएको छ, गर्न खोजिएको छ, गराइएको छ, यस प्रति हामी वास्तवमा दुःख।